ए के खान्छौ कमला, सुन्तला कि अमला, झन्झन राम्री भइछौ, कुन साबुनले मुख धोइछौ? ए आमा हो, बोरोहरू भले बोरो स्टेजमा आइसकेपछि ताली पिट्नु पर्दैन यार। लु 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 लु, पिटिहालौँ।
फर्स्ट मुभी 12 वर्ष अगाडि गरेको थिएँ। यो मेरो फोर्थ मुभी हो 12 वर्षपछि। सो त्यो भएर पनि यो एउटा एक्साइटमेन्ट छ। यो चिज चाहिँ मैले भन्न मिल्दैन होइन। यो चिज चाहिँ फागुन 14 गते महाशिवरात्रिको दिन चलचित्र लाज शरणम रिलिज भइसकेपछि तपाईँहरूले थाहा पाउनुहुन्छ मेरो क्यारेक्टर बले छ कि अरू नै केही फरक किसिमको के छ भन्ने कुरा चाहिँ। सानो पर्दामा सानो टिम हुन्छ, ठुलो पर्दामा ठुलो टिम हुन्छ। गर्ने कलाकारिता एउटै नै हो। कोही 11 केजी लस गर्नुभएको छ लाज शरणमको लागि, कसैले 8 केजी बढाउनु भएको छ लाज शरणमको लागि। पहिल्यैदेखि कुनै न कुनै फिल्ममा चाहिँ म हेलीबाट निस्किन्छु भन्ने एउटा सपना चाहिँ थियो। त्यो सपना लाज शरणमले पुरा गरेको छ। यो एङ्गलबाट म निस्किन्छु, यसरी खुट्टा झार्छु भन्ने एउटा प्लान पहिल्यैदेखि थियो। त्यो सपना चाहिँ पुरा भएको छ। भद्रगोलको 18औँ भागमा म इन्ट्री भएँ। सिरियलमा चाहिँ साह्रै कालो कालो दलेर गर्नुपर्ने, अनि बाहिर हिँड्दा कोही कसैले पनि नचिन्ने। एक दिन बाइकमा जाँदै थियौँ कक्रोचमा, अनि स्कुल बस टक्क लाएर जाममा थियो। ओ कक्रोच कक्रोच, सबले कक्रोच कक्रोच भन्यो। अनि मैले हेलमेट खोलेर फेरि बसेँ, कसैले चिन्दैन। अनि आफैले यो गरेर ए आमा हो के छ हो च्यान्टु भनेको, अनि त्यसपछि बल्ल चिने होइन। त्यो दिन चाहिँ मलाई एकदमै खुसी लागेको थियो। सरले भन्नुहुन्थ्यो, हिरो तिम्रो एम होइन, त्यो तिम्रो हबी हो, वाट्स your am भनेर फेरि सोध्नुभयो। Sir, my aim is to be an actor भनेको थिएँ। फेरि रिपिट पनि मैले त्यही नै भनेको थिएँ। मैले +2 पछि ब्याचलर्स गर्नको लागि चाहिँ युरोप अप्लाई गरेँ। युरोपले मलाई भिजा दिएन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and Fertility Center, Sinamangal, Kathmandu.
यो इयर अलिकति लक्की छ मेरो लागि। डेली लाइफ चाहिँ एज युजलै छ, त्यस्तो फरक केही पनि छैन। म लगभग यो वर्ष चाहिँ अलिकति बिजी इयर हो मेरो लागि। हप्तामा 7 दिन हुन्छ, 7 दिनमा 2 दिन सकिगोनीमा जान्छ, लगभग 3-4 दिन म्युजिक भिडियोमा जान्छ, अरू दिन फिल्मको प्रमोसनमा गइरहेछ। यो सिरियल, मुभी, भिडियो भनेको कलाकारिताको पाटो हो। हामी टिमै छौँ। हामी सिरियल पनि कन्टिन्यू गर्छौँ, मुभी पनि कन्टिन्यू गर्छौँ र म भिडियो पनि कन्टिन्यू गर्छु। डल्लेले इन्ट्री मारेमा चाहिँ के छ भन्दाखेरिमा तपाईँको कतिपय क्राइटेरियाहरू छ होइन, जस्तै 5-6 महिना मैले केही पनि काम गर्न नपाउने शर्तहरू धेरै छन्। त्यो कारणले चाहिँ अब बजारमा आएको चिज हो। त्यहाँ धेरै कुराहरू छन् जुन बाउन्डेड छ, कतिपय चिजहरू गर्न नपाउने चिजहरू धेरै छन्। त्यो कारणले पनि मैले भन्दा पनि उहाँहरूले अप्रोच गर्नुभएको, मैले नाइ भन्न सकिनँ। 35 लाख साँचो नै हो। लाज शरणम चाहिँ एउटा सामाजिक कथामा बनिएको चलचित्र हो, जुन समाजभित्रकै पात्रहरू बोलेको छ, त्यहाँ समाजकै कथा बोलेको चलचित्र हो। मेरो फर्स्ट मुभी 12 वर्ष अगाडि गरेको थिएँ। यो मेरो फोर्थ मुभी हो 12 वर्षपछि। सो त्यो भएर पनि यो एउटा एक्साइटमेन्ट छ र प्लस यो हाम्रो भद्रगोल हुँदै सकिगोनीमा आएको टिम, हाम्रो टिमको चलचित्र हो, अलिकति विशेष छ। अरू चलचित्रको भन्दा कथावस्तु नै फरक छ पहिलो कुरा, र चलचित्रभित्रका पात्रहरू अहिलेसम्म नदेखिएका पात्रहरू छन्। पात्र चाहिँ एक्टर होइन कि त्यहाँभित्रको पात्रहरू चाहिँ धेरै नै फरक छन्। यो चिज चाहिँ मैले भन्न मिल्दैन होइन। यो चिज चाहिँ फागुन 14 गते महाशिवरात्रिको दिन चलचित्र लाज शरणम रिलिज भइसकेपछि तपाईँहरूले थाहा पाउनुहुन्छ मेरो क्यारेक्टर बले छ कि अरू नै केही फरक किसिमको के छ भन्ने कुरा चाहिँ।
चलचित्र रिलिज भएपछि थाहा पाउनुहुन्छ। सानो पर्दा र ठुलो पर्दामा काम गर्दाको फरक मैले केही पनि पाइनँ। फरक यति हो कि सानो पर्दामा सानो टिम हुन्छ, ठुलो पर्दामा ठुलो टिम हुन्छ। गर्ने कलाकारिता एउटै नै हो, गर्ने एक्टिङ सानो पर्दामा पनि त्यही नै हो, ठुलो पर्दामा पनि त्यही नै हो। त्यही भएर खासै फरक चाहिँ छैन सानो पर्दा र ठुलो पर्दामा। त्यति एउटा सानो पर्दामा सानो टिम, ठुलो पर्दामा ठुलो टिम हो। अर्को चाहिँ एउटा चलचित्र मैले साइन गरिसकेको छु। अब बाँकी चाहिँ लगभग 3-4वटा स्क्रिप्ट आइराखेको छ। अब स्क्रिप्ट चित्त बुझ्यो भने चाहिँ अरू पनि साइन गरिएला। पहिलो कुरा चाहिँ कथा चाहिँ समाजको कथा बोल्नुपर्छ स्क्रिप्टमा, होइन? अनि समाजभित्रको क्यारेक्टरलाई उतार्न सकिन्छ जस्तो फिल भयो भने चाहिँ त्यस्तो चलचित्र चाहिँ म गर्छु। अब आफूले होइन त्यो क्यारेक्टर मलाई सुट गर्दैन, मलाई त्यो क्यारेक्टर जज, त्यो क्यारेक्टरमा म काम गर्न सक्दिनँ भने त्यस्तो चलचित्र चाहिँ म गर्दिनँ। छक्का पन्जाको आफ्नै एउटा ब्रान्ड छ, होइन? दीपक दाई, दिपा दिदीहरू 30औँ वर्ष सानो पर्दामा काम गरेर ठुलो पर्दामा जम्प गर्दाखेरिमा जुन सिरिज अहिले ब्याक टु ब्याक हिट छ, त्यो हिट हुँदाखेरिमा हामी एकदमै खुसी छौँ, होइन? नेपाली चलचित्रले नयाँ मोड पनि पाएको दीपक दाई, दिपा दिदीहरूले गर्दा। र त्यस्तै गरी अब हाम्रो सकिगोनी टिम लगभग हामी सँगै 12-13 वर्ष सानो पर्दामा काम गरियो। अब चाहिँ हाम्रो एक्सपिरियन्स मुभीमा पनि ट्राई किन नगर्ने भनेर हामी मुभीमा जम्प गरेका हौँ, जुन नतिजा लाज शरणम हो, होइन? अब भोलि लाज शरणम चलेपछि सायद त्यसको सिरिज पनि हुनसक्छ अथवा लाज शरणम बाहेक अरू चलचित्र बनाउने प्लान पनि हुन सक्ला, तर हामी टिममै एकजुट भएर काम गर्छौँ। लाज शरणमको लागि चाहिँ मैले हल्का थोरै म मेरो बडी गेन चाहिँ गर्नुपर्ने थियो, होइन? अलिकति चाहिँ गेन गर्नुपर्ने थियो। अनि लगभग त्यो गेन गरियो। अनि क्यारेक्टरमा बस्दाखेरिमा लगभग हुन्छ नि एक किसिमको ठुलो पर्दामा काम गरे जस्तो फिल चाहिँ नहुँदो रहेछ कि। क्यारेक्टरमा बसेर काम गर्दै जाँदाखेरिमा त्यो अर्कै किसिमको मजा। अब त्यो ठुलो टिममै अब एक्ट गर्दाखेरिमा मन पर्यो भने ठुलो तालीको साउन्ड पनि ठुलो आउने, एकदमै मजा लाग्थ्यो। अनि जस लाज शरणमको लागि मैले मात्र होइन, लगभग सबै टिमले, होइन, अब त्यहाँ धेरै साथीहरू हुनुहुन्छ, कोही 11 केजी लस गर्नुभएको छ लाज शरणमको लागि, कसैले 8 केजी बढाउनु भएको छ लाज शरणमको लागि, होइन। म आफैले मैले त जम्मा 3-4 केजी मात्र गेन गरेको हो। जस धेरैको इफोर्ट छ। मैले एउटा क्यारेक्टर चाहिँ अब्जर्भ गरिसकेको थिएँ, मैले एउटा क्यारेक्टर बनाइसकेको थिएँ। म सेटमा जाने बित्तिकै त्यो यो प्रिपेयर यताउता भन्ने नै नहुने, सर सेटमा जाने, मेकअप गर्ने, जब सेटमा छ क्यारेक्टरमा बस्यो, काम गर्यो, बेलुका सक्यो, फर्क्यो। त्यस्तो प्रिपेयर भन्नाले फ्लोरमा जानुभन्दा अगाडि चाहिँ धेरै नै प्रिपेयर गऱ्यौँ क्यारेक्टरको लुक्सको लागि, होइन, फिजिकल्ली मेन्टेन गर्नको लागि, मेकअपको लागि, क्यारेक्टरको मेकअपको टोन कस्तो युज गर्ने, होइन, हेयर स्टाइलदेखि लिएर गेटअपदेखि लिएर प्रि प्रोडक्सनमा चाहिँ हामी धेरै काम गरियो। जब हामी फ्लोरमा गइयो, it was so easy to work with my team, एकदम मजा लाग्यो। मेरो टिजरमै देख्न सक्नुहुन्छ हेलिकप्टरबाट बाहिर निस्केको सिन, त्यो मेरो फर्स्ट एक्सपिरियन्स हो। पहिल्यैदेखि कुनै न कुनै फिल्ममा चाहिँ म हेलीबाट निस्किन्छु भन्ने एउटा सपना चाहिँ थियो। त्यो सपना लाज शरणमले पुरा गरेको छ। र त्यो निस्किँदा म यो गर्छु, यो एङ्गलबाट म निस्किन्छु, यसरी खुट्टा झार्छु भन्ने एउटा प्लान पहिल्यैदेखि थियो। त्यो सपना चाहिँ पुरा भएको छ। अनि त्यो छुट्टै एउटा मनभित्रैबाट आनन्द आउँदो रहेछ कि 12-15 वर्ष अगाडिदेखि हेलीमा टक्क ल्यान्ड हुन्छु फिल्ममा, सर म यसरी देखिन्छु भन्ने सपना थियो। त्यो चाहिँ मैले फिल्ममा गर्न पाएँ, त्यो चाहिँ मजा लाग्यो मेरो लागि। फिल्मलाई सिरियलको हिसाबमा खिचेको चाहिँ मैले भेट्टाएको छैन। मैले भेट्टाए पनि लगभग त्यो कथामा डिपेन्ड पर्ने कुरा हो, कुन कथा चाहिँ कसरी खिच्ने भन्ने कुरा चाहिँ त्यो कथामा डिपेन्ड पर्ने कुरा हो। मलाई चाहिँ त्यस्तो फिल हुँदैन। ठुलो पर्दा फिचर मुभीलाई चाहिँ सिरियल जसरी खिचेको मैले लगभग भेटेको चाहिँ छैन। म सागर लम्साल भएर बले भएको हो नि त, अनि त्यो कारणले मलाई सागर लम्सालले माया पाएको होइन, त्यो बलेले माया पाएको हो। त्यही भएर मलाई त्यो बले पनि प्यारो छ र मेरो आफ्नो नाम सागर लम्साल पनि प्यारो छ। यो दुइटा इक्वल्ली लिएर जान चाहन्छु म चाहिँ। म चाहिँ क्लास 5मा पढ्दा म भ्याली भ्यू इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्थेँ। अनि मेरो एकजना इङ्ग्लिस टिचर हुनुहुन्थ्यो दिलीप पन्त, उहाँले चाहिँ "सागर, what is your aim?" भनेर सोध्नुभयो कि एक दिन। अनि मलाई बच्चैदेखि हुन त मेरो ड्याड आफै पनि कलाकार भएको कारणले मलाई चाहिँ कलाकारिताप्रति एकदमै इन्ट्रेस्ट थियो। अनि सरले "What is your aim, Sagar?" भनेर सोद्धाखेरिमा मैले त्यो दिन मलाई याद छ, "Sir, my aim is to be a hero" भन्थेँ कि होइन, हिरो भनेको थिएँ। अनि सरले भन्नुहुन्थ्यो, "हिरो तिम्रो एम होइन, त्यो तिम्रो हबी हो। What's your aim?" भनेर फेरि सोध्नुभयो। "Sir, my aim is to be an actor" भनेको थिएँ। फेरि रिपिट पनि मैले त्यही नै भनेको थिएँ। अनि त्यसपछि मेरो एसएलसी मैले भिएस निकेतनबाट दिएँ। अनि +2 सकाएँ। +2 सकाएपछि चाहिँ मैले एक किसिमको भित्रैबाट चाहिँ कलाकारिता गर्ने जोस थियो, रहर थियो। अनि मैले +2 पछि ब्याचलर्स गर्नको लागि चाहिँ युरोप अप्लाई गरेँ। युरोपले मलाई भिजा दिएन। नदिइसकेपछि म दिल्लीमै बस्छु। इन्टरभ्यू दिन म चाहिँ दिल्ली गएको थिएँ। अनि म इन्टरभ्यूबाट फर्केर आइसकेपछि एक हप्तापछि रिजेक्ट भयो। त्यसपछि म दिल्लीमै बसेँ, साथीहरूसँग बसेर सिए पढ्दै पढ्दै गएँ। अनि त्यहाँ बस्ने क्रममा चाहिँ एक किसिमको पढाइ मात्र होइन, एक किसिमको छटपटाहट चाहिँ भइसकेको थियो मलाई इन्डियाबाट। होइन, यो मेरो चिज होइन, मेरो चिज भने कलाकारितै हो भनेर मैले त्यहाँ धेरै ठाउँमा मोडलिङ इन्स्टिट्युटहरू खोज्दै गएँ। मैले कतै केही भेटिनँ, किनकि म त्यो ठाउँमा नयाँ थिएँ। मलाई के थाहा थियो भन्दा मेरो इन्स्टिट्युट थाहा थियो, मलाई मेरो घर थाहा थियो, त्यसबाहेक केही पनि थाहा भएन। अनि म नेपाल फर्केँ। नेपाल फर्किसकेपछि होइन, मेरो क्षेत्र भनेको कलाकारिता हो भनेर म फेरि पुतली सडकको होल स्टुडियोमा मोडलिङ सिक्न गएँ, ऱ्याम्प मोडल होइन। अनि त्यहाँबाट दुई चारजना साथीहरू चाहिँ वीरेन्द्र हमाल सरको स्टुडेन्ट हुनुहुन्थ्यो। अनि एक्टिङ सिक्नुपर्छ भनेर चाहिँ मलाई त्यहाँ थाहा भयो। अनि साथीहरूले होइन, एक्टिङ सिक्नुपर्छ, एक्टिङ सिक्ने होइन कि एक्टिङको ग्रामर सिक्नुपर्छ भनेर सम्झाउनु भयो। त्यसपछि म वीरेन्द्र हमाल सरकोमा आएर पुरानो बानेश्वर एक्टिङ सिकेँ। अनि एक्टिङ सिक्ने क्रममा चाहिँ म अलिकति चटपटे टाइप्सको मान्छे। म जहिले पनि सायद मेरो ब्याचमा 25देखि 50 जनाको आसपासमा हुनुहुन्थ्यो साथीहरू। अनि सरको क्लास ठ्याक्कै अपोजिट साइडमा चाहिँ चिया पसल थियो। अनि फ्राइडे नभए स्याटरडे चाहिँ हामी सबै स्टुडेन्टहरू चिया खान बस्थ्यौँ। लगभग हाराहारी 40को एभरेजमा साथीहरू हुनुहुन्थ्यो। अनि म जहिले जाने, साथीहरू के के गफ गर्ने, फिल्मको गफ गर्ने, यताउता यताउता गर्ने। अनि आफूले आफूलाई कन्फिडेन्ट बिल्डअप गर्नको लागि चाहिँ साथीहरू यहाँमध्ये चाहिँ एकजना स्टार हुन्छ, एकजना खत्रै कलाकार हुन्छ भन्थे। अनि हो यार, हो यार, को हुन्छ, को हुन्छ यताउता भन्थे। मनमा नै चाहिँ मै त हुने हो भन्ने एक किसिमको हुन्छ नि, त्यो आफूले आफूलाई कन्फिडेन्ट बिल्डअप गर्नको लागि। अनि म चाहिँ हरेक हप्ता त्यही गर्थेँ। लगभग हरेक हप्ता मेरो दुई चारजना साथीहरू, मेरो क्लासको साथीहरूसँग चाहिँ म जहिले कुरा गर्दाखेरि एक न एकजना चाहिँ कलाकार खत्रै बन्छ है भन्थेँ। मनमा नै चाहिँ तँ मध्ये मै हो भन्थेँ। अनि अलिकति चटपटे भएको कारणले मैले फेसबुकतिर को डिरेक्टर हुनुहुन्छ, को प्रड्युसर हुनुहुन्छ, होइन, यो यही क्षेत्रको साथीहरू को को हुनुहुन्छ भनेर फेसबुकमा सर्च गर्ने, कुरा गर्ने, यताउता गर्थेँ। अनि एक दिन चाहिँ क्लासबाट फर्किने क्रममा एकजना दाइ भेटिनु भयो, आदित्य विक्रम लम्साल। उहाँ चाहिँ इन्डियामा डाइरेक्सन कोर्स सकाएर नेपाल फर्किनु भएको, फिल्म बनाउने क्रममा हुनुहुन्थ्यो उहाँ। उहाँसँग भेटिसकेपछि मेरो नाम सागर लम्साल, उहाँको आदित्य विक्रम लम्साल। अनि दाइ के गर्नुहुन्छ, क्याजुअली भेटघाट भएको थियो। अनि मैले के गर्नुहुन्छ हजुर भने, म फिल्म बनाउँदैछु भन्नुभयो। अब मलाई के चाहियो, अलिकति चटपटे टाइप्सको। मैले उहाँलाई यति नजिक बनाएँ कि पछि थाहा भयो कि हामी 13 दिने दाजुभाइ पनि पर्दो रहेछौँ होइन। अनि फिल्मको स्क्रिप्ट लेख्दै हुनुहुन्थ्यो, म उहाँलाई सहयोग गर्दै थिएँ। अनि मेरो क्यारेक्टर आएको थिएन त्यो बेला। तिम्रो लागि केही छैन यार भन्नुभयो। ठिक छ दाइ, म असिस्ट गर्छु भने। अनि हुन्छ ल असिस्ट गर्ने भन्ने कुरा भइसकेपछि एक दिन अचानक दाइले स्क्रिप्ट लेख्ने क्रममा चाहिँ बले भन्ने क्यारेक्टर दाइको दिमागमा आएछ। लोफर भन्ने मुभीमा बले भन्ने क्यारेक्टर आयो। अनि म चाहिँ हरेक दिन दाइसँग चिया खाने, स्क्रिप्टमा सँगै बस्ने ऊ गर्दाखेरिमा मैले दाइलाई यस्तो बनाइसकेको थिएँ कि त्यो क्यारेक्टरले त्यो स्क्रिप्टमा त्यो क्यारेक्टरको डाइलग लेख्ने बेला नि यो क्यारेक्टरले यसरी बोल्छ है दाइ भन्दै। अनि गर्दा गर्दा दाइलाई चाहिँ यस्तो फिल भएछ कि यो क्यारेक्टर सागर लम्सालले बाहेक कसैले गर्न सक्दैन भन्ने फिल भएर दाइले मलाई लोफरमा चान्स दिनुभयो। अनि लोफर पछि मलाई छवि बाकै हो, छवि ओझा, छवि बाले लज्जा भन्ने मुभीमा फेरि अप्रोच गर्नुभयो। लोफर र लज्जा गरिसकेपछि भद्रगोलमा मेरो इन्ट्री भयो, बले भन्ने क्यारेक्टर जुन लोफरकै क्यारेक्टर थियो। अनि भद्रगोल गर्दै गर्दाखेरिमा मैले हैरान भन्ने मुभी गरेँ 2015-16 मा होला। त्यसपछि फेरि हाम्रो भद्रगोल ब्रेक भयो अनि हामी सकिगोनीमा आइयो। सकिगोनी गई चलिराखेको छ र सकिगोनी सँगसँगै अहिले हामी लाज शरणममा छौँ। पहिलो चलचित्रमा पैसाभन्दा पनि काम चाहिएको थियो, काम प्यारो थियो। पहिलो र दोस्रो चलचित्रमा पारिश्रमिक पाइएन भन्दा पनि पारिश्रमिक भन्दा ठुलो कुरा काम पाइयो, त्यही ठुलो कुरा थियो त्यो टाइमको लागि होइन। अनि त्यही पहिलो र दोस्रो पहिलो चलचित्रले गर्दा त म आज यहाँसम्म छु। त्यही भएर मलाई त्यो पारिश्रमिक यताउता भन्दा पनि त्यो बेलाको चाहिँ कामै प्यारो थियो। थर्ड मुभीमा काम गर्दा पारिश्रमिक पाएँ, अब यति पाएँ उति पाएँ नभनौँ, यस राम्रै पाएको थिएँ। त्यो बेलामा मेरो इन्कम सुरु भइसकेको थियो थर्ड मुभी गर्ने बेलासम्म। अनि त्यही भएर मलाई खासै त्यो पैसाभन्दा पनि काम गर्नु ठुलो कुरा हो जस्तो लाग्थ्यो मलाई, लाग्छ अहिले पनि त्यही नै लाग्छ। अनि इन्कम सोर्सहरू धेरै थिए, बाहिरबाट पनि स्टेज सो सिरियलबाटै थियो, अनि बाहिरको सोजहरूबाट पारिश्रमिक राम्रै आउँथ्यो। त्यही भएर तेस्रो चलचित्रमा पनि राम्रै पारिश्रमिक आएको थियो, तर त्यस्तो वाउ टाइप्सको खुसी चाहिँ भइएन, किनकि पारिश्रमिक भन्दा पनि काम प्यारो थियो। ओहो यो क्यारेक्टर मैले गर्न पाएँ ओहो भन्ने टाइप्सको थियो। त्यो कारणले ल मैले एग्रिमेन्ट साइन गरेपछि वाउ मैले यो क्यारेक्टर चाहिँ गर्न पाएँ भन्ने फिल चाहिँ भएको थियो। लाज शरणम चलचित्र यही फागुन 14 गते महाशिवरात्रिको दिन सबै सिनेमा हलहरूमा लाग्दैछ। तपाईँहरूले हामीलाई दिएको माया विगत 12-15 वर्ष अगाडिदेखि जसरी माया गर्दै आउनुभएको छ, तपाईँहरूको मायालाई हामी निराश हुन दिँदैनौँ, किनकि यो लाज शरणम झन् झन् बढी इन्टरटेनिङ फ्याक्टरहरू यो चलचित्रमा छ। फागुन 14 गते महाशिवरात्रिको दिन हामी सबैजना हल हलमा भेट्न आउनेछौँ र पक्कै पनि तपाईँहरूलाई लाज शरणम एकदमै मन पर्नेछ चलचित्र। एकचोटि हेरेर प्रतिक्रिया चाहिँ दिनुहोला, हामी तपाईँहरूलाई निराश बनाउने छैनौँ। भद्रगोलको 18औँ भागमा म इन्ट्री भएँ। 18 र 19 भाग खेलिसकेपछि मेरो 4 भाग चाहिँ ग्याप भयो। अनि त्यसपछि 5औँ एपिसोड आइसकेपछि बले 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 भन्ने भयो नि त। अनि म सिरियलमा चाहिँ साह्रै कालो कालो दलेर गर्नुपर्ने, अनि बाहिर हिँड्दा कोही कसैले पनि नचिन्ने। एक दिन बाइकमा जाँदै थियौँ कक्रोचमा, अनि स्कुल बस टक्क लाएर जाममा थियो। ओ कक्रोच कक्रोच, सबले कक्रोच कक्रोच भन्यो। अनि मैले हेलमेट खोलेर फेरि बसेँ, कसैले चिन्दैन। अनि आफैले यो गरेर ए आमा हो के छ हो च्यान्टु भनेको, अनि त्यसपछि बल्ल चिने होइन। त्यो दिन चाहिँ मलाई एकदमै खुसी लागेको थियो। सायद भद्रगोल सुरु गरेको 3-4 महिनापछि हो। अनि त्यसो ए अँ बल्ल मलाई पनि चिन्दो रहेछन् है भन्ने फिल चाहिँ भएको थियो। एकदमै रमाइलो भएको थियो त्यो क्षण चाहिँ। भद्रगोलबाट चलिसकेपछि चाहिँ अब हामी काम गर्ने क्रममा चाहिँ धेरैवटा स्टेज जानुपर्ने, अनि स्टेज त्यही क्रममा चाहिँ हामी बुटोलको प्रदर्शनी भन्ने मेलामा पुगेका थियौँ। कक्रोच र म, कक्रोचको अब कर्ली कपाल, डेडलक, ऊ र म सँगै गाडीमा सर्र गइयो। गेटभित्र कक्रोच छिरिसकेपछि चाहिँ म पछाडि ब्याग बोकेर बसिरहेको थिएँ, हिँडिरहेको मलाई गेट लगाइदियो कि, कक्रोचलाई भित्र छिराएर मलाई चाहिँ गेट लगाइदियो। अनि कक्रोचले पछाडि फर्के, होइन उहाँ पनि हाम्रै हो भन्नुभयो, उहाँ पनि हो भन्नुभयो, तर उहाँले बले हो भन्नु भएन कि, उहाँ पनि हो भन्नुभयो। अनि म भित्र छिरेँ। भित्र छिरिसकेपछि त्यहाँ उहाँलाई चाहिँ 5-6 जना पुलिसले घेरेर चाहिँ भित्र लिएर जाँदै हुनुहुन्थ्यो। म पछाडि ब्याग बोकेर एक्लै हिँड्दै जाँदै थिएँ। अनि सबको हुटिङ cockroach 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 सबै हो, आफू एक्लै लखर लखर हिँडिरहेको छु, कसैले वास्तै गर्दैन। अनि ब्याक स्टेजमा, महोत्सवको ब्याक स्टेजमा बसियो। अनि कक्रोचलाई फोटो खिच्न ताना तान्छ ताना तान्छ, आफूलाई कसैले चिन्दैन, हेत्तेरिका म बेकार आएछु भन्ने फर्स्टको प्रोग्राम थियो त्यो होइन। बेकार आएछु, किन आएको होला म भन्ने आफूलाई रिग्रेट फिल भइरहेछ। सब कक्रोच कक्रोच कक्रोच, मेरो त केही पनि रहेन रहेछ, म बेकारमा हिँड्या रहेछु उहाँसँग भन्ने त्यो फिल भयो। अनि त्यसपछि स्टेजमा बोलाउनु भयो उद्घोषकले। उद्घोषकले बोलाइसकेपछि अब आउँदै हुनुहुन्छ बले र कक्रोच भन्नुभयो। कक्रोचको इन्ट्री भयो। इन्ट्री भइसकेपछि इन्ट्री भएको 2-3 मिनटपछि चाहिँ उहाँले मलाई आज कहाँ गएछ त्यो आँपे भन्ने थियो डाइलग। अनि कहाँ कहाँ गएछ आँपे भन्नुभयो। म ब्याक स्टेजबाट ए के खान्छौ कमला सुन्तला कि अमला गाउँदै सर इन्ट्री गर्न खोज्दै थिएँ। हुटिङ यति ठुलो आयो है, अब मैले त क्राउड देखेको थिइनँ, यति ठुलो आयो, यति धेरै मान्छे छन् होला र जस्तो फिल भएको थियो। सर माथि स्टेजमा गएको लगभग त्यहाँ 80-90 हजार पब्लिक थियो कि। ल यो 2071 को कुरा हो। अनि गीत गाउँदै थिएँ, माइक पनि लग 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 लग, हात काप्छ, खुट्टा काप्छ, त्यत्रो अडियन्सको अगाडि मैले आजसम्म कार्यक्रम गरेको थिइनँ। अनि कार्यक्रम गर्दैछु म, मन आत्तिरहेछ, यत्रो मान्छेलाई हँसाउन सक्ने हो कि होइन भन्ने जस्तो ऊ फिल भइरहेछ। पछि मेरो पसिनै, म फेरि नर्भस हुने बित्तिकै मेरो अनुहारमा पसिना आउने। अनि कक्रोचले मलाई देखिसकेपछि चाहिँ ल यो मान्छे नर्भस भयो भन्ने फिल भएछ। अनि उहाँ आएर यो आँपे फेरि कस्तो नर्भस भएको भनेर पसिना पुछिदिनु भयो। नर्भस नभइकन यहाँ हँसाउनु परेन भन्नुभयो। अनि त्यसपछि त्यहाँबाट सुरु गरेको यात्रा अहिलेसम्म छ। अनि त्यहाँबाट त्यसपछि चाहिँ हामी स्टेजबाट तल, कार्यक्रम सकाएर स्टेजबाट तल आएपछि त फेरि बल्ल बले, ए यो रहेछ बले, ल बले, ओके बले हुन्छ नि। अनि त्यसपछि बल्ल चिनिन थालेको कि। अनि 2017 18 17 18बाट मैले म्युजिक भिडियो गर्न थालेँ। त्यसपछि बल्ल बाहिर ए यो बले हो भन्ने चाहिँ चिनिन थालेको।